म पसल जान लागेको अनि आज पसल खोलेको 59 दिन भइसक्यो। यहाँ मामाले चाहिँ पावाले चुरोट खाने रहेछ भनेर चुरोट खिलाइदिनु भएको थियो।
अलिक खान्थ्यो, अहिले पहिले 10वटासम्म खान्थ्यो,
ए आम्बो, हातबाट सिधाइदिने।
सिद्ध्याइदिन्थ्यो।
भुगुल भाइ, पावा पाल्ने काम चाहिँ तेरो अरे भन्ने सुनेको थियो हो मामाले।
चुरोट चाहियो, बेलुका भएको एक गिलास दारू खान्छ, इनफ चाहिएन, त्यति भएपछि उसलाई इनफ भयो।
अरू खानेकुरा चाहिन्छ चाहिँदैन त्यसो भए? अहिले चाहिँ अब म पसल बन्द गर्नु लाग्यो। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ होइन। म चाहिँ अघि उठिवरी हातमुख धोएर खानासाना खाइवरी चट्ट लुगा सुगा लाएर अब चाहिँ म पसल जान लागेको होइन। अनि आज पसल खोलेको 59 दिन भइसक्यो। त्यही हो, अब हिजो अस्ति चाहिँ अलिक भिडियो कम कम आयो होइन, अगाडिको अब बिहेको भिडियोहरूले गर्दाखेरि अनि अलि फुर्सद पनि भइरहेको थिएन, त्यही भएर अलि भिडियो चाहिँ एक दुई दिन एक दुई दिनको ग्यापिङमा आइरहेको थियो। अब चाहिँ कन्टिन्यू आउँछ होइन, जस्ट अगाडिको भ्लगदेखि चाहिँ अब कन्टिन्यू आउँछ। अब त्यही हो, पसल लाग्दिउँ। अहिले चाहिँ म शिव मन्दिरभन्दा अलि ओह्रालो आइपुगेको छु, जाँदैछु है घरतिर। त्यत्तिको भएको छ भिडियोहरू हाल्न, भिडियो बनाउन है आउँदाखेरि। म चाहिँ अब मेरो पसलमा आइपुगेँ होइन। पछाडिको लुक्स हेरौँ, केही आएको छैन है। मेरो यो ब्याग राखिदिउँ है। ल मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ अनि अहिले चाहिँ अब सामानहरू चट्ट मिलाएर राख्नुपर्ने हुन्छ। ल अहिले चाहिँ यहाँ मेरो पसलमा हाइस आएको छ, जस्ट काठमाडौँबाट दमकसम्म जाने रहेछ। जस्ट यहाँ रोक्नु भएको थियो अनि कस्टमरहरू आएर यसो अलिअलि खाजासाजा खानुभयो। यहाँ हाइस ड्राइभर दाइ हुन्छ, रबिन दाइ।
मेरो टिकटक आइडी चाहिँ हाइस एसी नेपाल, फेसबुक आइडी नि सेम नाममा छ। सबले फलो गरिदिनु, लाइक कमेन्ट सेयर।
ल दाइलाई सबैजनाले माया गरिदिउँ होइन दाइ।
बेलुका हेर्नुपर्छ है।
अनि तपाईँहरूले त्यो अगाडि राम्रो राम्रो केटी राख्नुपर्ने दाइ।
अब आएर बस्छ नि त, अब के गर्नु, पछाडिलाई राखिदिनु त अनि होइन।
जस्तो हो त्यो पनि हो न, त्यही मजाक गरे होला दाइ, नरिसाउनु ल।
ल दामी दामी, ल म गएँ ल।
ल हस्, ल हुन्छ दाइ, ल राम्रोसँग जानु होला दाइ, राम्रोसँग जानु होला, शुभयात्रा।
अलिक छिटो खोल्नु नि, बिहान रोक्छौ क्या, बिहान पसलै खुल्दैन। युट्युबमा आउनु पर्छ नि मेरो टिकटक आइडीहरू, म हेर्छु बेलुका गएर।
ओके दाइ, ल दाइ किप it up है, keep it up.
ल
Next time आउँदाखेरि पनि यत्तिकै हुनु पऱ्यो। हस्
भोलि आउँछु म, भोलि।
हस् हुन्छ दाइ। ल दाइहरू यहाँबाट हिँड्नुभयो, जस्ट यहाँ छ है। है चट्ट अगाडि चाहिँ साह्रै राम्रो मान्छे राख्नु भएको रहेछ। मामा यो पावाले दिनमा कतिवटा चुरोट खाँदो रहेछ यहाँ? अनि मामाले चाहिँ
अहिले त कम कमै खाएको छ, जम्मा 5वटा खान्छ, कमै खाएको छ।
ए यहाँ मामाले चाहिँ पावाले चुरोट खाने रहेछ भनेर चुरोट खिलाइदिनु भएको थियो।
पहिले अलिक खान्थ्यो, अहिले चाहिँ अलिक घटेको छ, अहिले त 5वटा भन्दा खाँदैन, पहिले 10वटासम्म खान्थ्यो,
ए आम्बो, हातबाट सिधाइदिने र खतरा रहेछ त भनेपछि पावा त।
सिद्ध्याइदिन्थ्यो।
भुगुल भाइ के छ? अनि यो पावा पाल्ने काम चाहिँ तेरो अरे भन्ने सुनेको थियो हो?
होइन,
अनि तैँले त आफ्नो छोरा जसरी नै पालिरहेछस् रे त चट्ट, कि मामाले चाहिँ पाले हो?
म आफैले पालेको।
छोरा जसरी नै हो।
अरू जो त चुरोट कहाँ खुवाउन सक्छन्?
त्यही त, त्यसमाथि सूर्य चुरोट खुवाइरहेछन् है मामाले।
यसलाई चुरोट चाहियो, बेलुका भएको एक गिलास दारू खान्छ,
ए एक गिलास दारू र चुरोट भए अरू खानेकुरा चाहिन्छ चाहिँदैन त्यसो भए?
दारू ऊ इनफ चाहिएन, त्यति भएपछि उसलाई इनफ भयो, इनफ।
यति भयो इनफ। ए ल। अनि पावाले सानोतिनो चुरोट पनि खाँदैन रहेछ फेरि है, सूर्य चुरोट रहेछ सिधै। अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागेको जस्ट। अहिले यहाँ मेरोमा चाहिँ चटपटे खानु लागि कस्टमरहरू आउनुभएको छ। हजुरहरू टाढैबाट आउनुभयो? कहाँबाट आउनुभयो? नारायणघाट। यता टाढै हिँड्नुभयो? झापा। घर झापा कि के?
ससुराल।
ए अहिले चाहिँ उहाँहरूलाई मैले चटपटे बनाएर दिइसकेँ, उहाँहरूले भर्खर लिनुभएको छ। अनि तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो, मेरो पसलमा होइन फर्स्ट टाइम प्लेयरले पनि आएर चटपटे खानुभयो। जस्तो उहाँ चाहिँ टेक्वान्डो प्लेयर हुनुहुँदो रहेछ। खुसी लाग्यो होइन, हाम्रो देशको नाम राख्नलाई उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। योभन्दा खुसीको कुरा अरू के नै हुनसक्छ र मेबी होइन, आफ्नो ठाउँको आफ्नो राष्ट्रको नाम राख्नु नै त्यो नै ठुलो कुरा होला जस्तो लाग्छ मेबी। स्पेसली यहाँ आउनु भएकोमा खुसी लाग्यो मलाई होइन, हजुर यहाँ आउनुभयो नि त। जस्तो कि अब एउटा के भन्छ राष्ट्रको नाम राख्नको लागि हजुरहरूले खेलिरहनु भएको छ होइन, आफ्नो देशको नाम राख्नलाई, त्यो देखेर चाहिँ खुसी लाग्यो। र यो खेलहरू नछोड्नु होला, किप it up, राम्रो गर्दै जानु होला। अझै भविष्यमा गएर तपाईँको नाम सुन्न पाइयोस् होइन, एउटा ठुलो मिडियामा या पत्रिकाहरू समाचारमा नाम सुन्न पाइयोस् होइन, राम्रो गर्नु होला। जस्तो उहाँहरूले अहिले चटपटे लिँदै हुनुहुन्छ। कस्तो लाग्यो अनि हजुरहरूलाई मैले बनाएको चटपटे?
एकदम।
धन्यवाद।
एउटा प्लास्टिक।
ए हस्, त्यो प्याक गर्नुहुन्छ? ए हस् हुन्छ। अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु। जस्ट यहाँ हाइस ड्राइभर दाईहरू आउनुभएको छ, अनि उहाँहरूलाई अब चटपटे बनाएर दिनुपर्ने हुन्छ मैले। हेलो दाजु,
ए अर्को दाइ, ओहो अर्को दाइ नि भेटियो त नि फेरि अब।
नमस्ते नानु।
नमस्ते ढोकदिया। आमा यहाँ रोकेको छ उसले भन्दै थियो होला।
हस् हुन्छ दिदी, हस् राम्रोसँग जानु होला, Bye bye.
Bye bye.
अहिले चाहिँ यहाँ हाइस ड्राइभर दाई आउनुभएको थियो, रामजी मिनी भ्लग उहाँको युट्युब च्यानल चाहिँ। जस्ट अब चाहिँ उहाँ जान लाग्नु भएको छ। ल राम्रोसँग जानु होला दाजु, शुभयात्रा।
बाई Thank you. ल फेरि भेटौँला है त।
ओके ओके दाजु।
थोरै थोरै सामान ल्याएको थियो, त्यो पराग सराग मात्रै झुन्डाएको थियो।
हजुर
बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गयो उसले पनि।
ल अहिले चाहिँ यहाँ दाजु आउनु भएको छ, जस्ट उहाँलाई चाहिँ अहिले चटपटे बनाएर दिएको। दाइको घर कहाँ?
गाईहाट उदयपुर,
गाईघाट उदयपुर। अहिले कहाँ हिँड्नु भएको अरे?
अहिले कटारीमा।
ए अनि उहाँ चाहिँ कुवेतमा हुँदाखेरि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, अनि भर्खरै आएको भन्ने कुरा पनि अहिले भर्खर गर्नुभएको थियो। अनि दाइले आउने बित्तिकै नयाँ नयाँ साथीको पनि गरिदिइहाल्नु भयो क्या। ए ल वैवाहिक जीवनको शुभकामना तपाईँलाई।
बिहे गरेको भयो त
भर्खरै हो कि पुरानो हो?
1.5 वर्ष जति भयो।
ए पहिल्यै हो। ए भनेपछि पहिलो छुट्टीमा आएर बिहे गरेर अनि फेरि अहिले पनि छुट्टीमै आउनुभयो कि?
छुट्टीमा आएको।
ए ल खुसी लाग्यो। उहाँ कुवेत भनौँ न बाहिर देशहरूमा पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, मेरो भिडियो पुग्दो रहेछ, खुसी लाग्यो होइन। हुन त मलाई कमेन्टहरूमा नि धेरैवटा देशबाट लभ फ्रम भनौँ न विभिन्न देशहरूको नाम भन्दै भन्नुहुन्थ्यो। यो भन्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ क्या, किनभने उहाँ टाढा टाढासम्म पनि मेरो भिडियो पुग्दो रहेछ है। अनि स्पेसली दाइलाई पनि धेरै धेरै धन्यवाद। मेन फर्स्टमा त मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, अनि दोस्रो भनेको अब तपाईँ मेरो पसलमा आएर भिजिट गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि दाइ भाउजू हुनुहुन्छ, दाजुको शुभ नाम के हो?
ज्ञानेन्द्र भगत।
ए ल त्यही हो। अहिले जस्ट यहाँ चटपटे लिइरहनु भएको छ, कस्तो लाग्यो हजुरलाई चटपटे?
एकदम मिठो छ।
ए हस् धन्यवाद। अनि यता हाम्रो जीवन दोस्त सानु दाई, अनि हाम्रो अहिलेको लागि यहाँ सेफ चटपटे मेकर रोशन दोस्त छ होइन।
50 गर्दा।
ल अहिले चाहिँ अब म पसल बन्द गर्नु लाग्यो, रात पनि पर्न आँट्यो होइन। अब जति व्यापार हुनु भइसक्यो, अब चाहिँ पसल बन्द गरिदिउँ है त। ल मैले चाहिँ यहाँ सामानहरू मिलाइसकेँ अनि जस्ट अहिले गाउँको भाइहरू आएको थिए अनि उनीहरूले चाहिँ मलाई सघाए पनि होइन, त्यही हो। अब चाहिँ म घर जान लागेको, जस्ट ब्याग पनि प्याक गरिसकेँ, अब लाग्दिउँ है त। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकन कल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love so all of you guys, bye bye, Jay Nepal, love you all, peace.